हेलो गुड मर्निङ नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु अनि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बारीमा छौँ हामी चाहिँ। मैले चाहिँ आँपको पात झरेर हेर्नु न डिस्टर्ब गरेको कम्ता बेसी होइन नि, यसलाई पोली पठाएको क्या साथीहरू, सबै पोलिदिएको अनि मल छर्दै गरेको म चाहिँ। अनि आज चाहिँ मैले दाइलाई बोलाएको थिएँ नि त जोत्नु, अनि दाइले सघाउनु थियो जोत्नलाई। अनि मैले मल छर्दै गरेको, यहाँनिर छर्दै छर्दै ल्याउँदै थिएँ, यहाँनिर पुराको कम त धेरै पात होइन ती साथीहरू, आँपको पात झरेर क्या मैले सबै पोलिदिएको साथीहरू। मल पनि हुन्छ, यो पात अलिक नरम खालको भयो त नपोल्दा पनि मल हुन्थ्यो कि, तर यो हतपत नमकिने खालको क्या साथीहरू, आँपको पात हतपत मकिँदैन, जर्रो पाराको हुन्छ। त्यही भएर भान्जा पनि मेरो खेताला हो। यस्तो धुवा निस्किरहेको छ कि हरिमुसले फेरि आम्मा। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ खाजासाजा खायो अरे, हाम्रो डोको त्यहाँ पलात्त लडाएको छौँ। अनि कुकुरले चाहिँ त्यहाँ भुकिरहेको छ के थाहा पाएको। अनि अहिले चाहिँ मौसम चाहिँ आज चाहिँ एकदम बबाल बबाल रमाइलो रमाइलो पाराकै छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। आम्बो क्या खुलेको साथीहरू। अहिले चाहिँ म घर फर्किरहेको छु, त्यो मल सल छरेँ सबै, अनि घर फर्किएको। यो चाहिँ छिचिमिरा, उसको पखेटा झरिगएको छिचिमिरा, हिजो चाहिँ उड्छन् उड्छन् अनि पखेटा झर्छ नाच्दा नाच्दै, अनि तिनीहरू ढुङ्गाको मुनि गएर लुक्छन् क्या, त्यो जोत्दाखेरि निस्किएका यति। यिनीहरूलाई कुखुरालाई दिनुपर्छ। आज म खानासाना पकाउँछु साथीहरू घरमा, अनि झार पुऱ्याइदिन्छु एकचोटि दाइलाई। त्यही त छ नि हो साथीहरू, फेरि पानी पर्ला जस्तो भएको छ क्या मौसम चाहिँ, यस्तो कालो निलो भएर आयो, अनि पानी पर्छ क्या हो जस्तो लागिरहेछ साथीहरू। हेर्दै गर्नु होला है त, म चाहिँ यति तेर्सो हिँड्दा पनि मेरो सास अटस मटस भयो साथीहरू। अहिले चाहिँ दिउँसो भइसकेको छ, अनि बिहान चाहिँ दाइले त्यो हलो जोतिदिनु भयो, अनि म चाहिँ घरमा खानासाना बनाएँ, यताउति घरमै बसेँ, घरकै काम गरेर। अनि अहिले दिउँसो चाहिँ दाइहरूले नि जानुभयो, खानासाना खायो दाइ पनि जानुभयो। भान्जा र दाइले सघाउनु भएको थियो नि त, गोरुहरू छेक्न सकिँदैन, एकजनाले छेक्न पर्छ नि, त्यही भएर भान्जाले पनि सघाएको थियो। अनि अहिले चाहिँ खानासाना खाइवरी उहाँहरू पनि जानुभयो। म नि आएको बारीतिर हेर्नु न, पानी पो आउला आउला जस्तो भएको छ फेरि। आयो कि त गड्ड पुरै भिज्ने गरी आएर खतरा आएर एक दुई दिन नपर्ने नि, अलिअलि परिदिने फेरि रहिदिने, अलिअलि परिदिने रहिदिने, मान्छेले रिस उठ्दैन साथीहरू। अरे नि त मौसम मतलब प्राकृतिक कुरा हो, हामीलाई हाम्रो बसमा छैन, उसलाई जे मन लाग्छ त्यही गरिदिन्छ होइन, प्राकृतिक त्यही हो साथीहरू। अनि अहिले चाहिँ बारीमा आएको हेर्नु न, अल्छीले त म त मर्छु होला नि, यस्तो धुमिरहेछ अनि यस्तो कुल कुल मौसम छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कोसी पनि त्यहाँ नजिक क्या दामी देखिरहेको, वाउ कोसी कति सानो, यस्तो बबाल देखिरहेछ। चाहिँ पुरै खुलेको दिन हो भने त खतरा साथीहरू। हाम्रो आँपको रुख छ यहाँनिर। अनि कान्ला हेर्नु न, हाम्रोतिर चाहिँ कस्तो हुन्छ नि, यो बारीभन्दा अग्लो कान्ला हुन्छ क्या, अनि कान्लामा बेसी झार हुन्छ। यहाँ अन्न लाउने चाहिँ बारी चाहिँ सानो सानो, यी हेर्नु न तपाईँहरू सानो सानो, उयो चाहिँ कति अग्लो। अनि यो अग्लो अब मुनि बारी अन्न लाएर माथि त्यो झोरैसरी राख्ने कुरा आएन होइन, यसो अलिअलि फाडफेड गरे जस्तो त गर्नु पऱ्यो भनेर आएको। अल्छीले त मरि नै जान्छु होला साथीहरू म त। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ भुइँचालो थाम्ने रुख हो। अरे नि त सिउडी कि के भन्छ यसलाई, हाम्रो गाउँतिरको ड्रागन फ्रुट हो साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ, फुलिरहेछ अरे नि त। अनि यसले चाहिँ यो रोप्यो भने चाहिँ चट्याङ पर्दैन अरे भन्छ, मतलब यसको वरिपरि चाहिँ भन्छ। तपाईँ देख्न सक्नुहुन्छ काँडेदार तल झारेको थोरै छैन, अस्ति त्यो भुइँ नै छोला जस्तो भएर त्यो जोत्नै अप्ठ्यारो भएर काटिदिएको। अब यो न उठाएर पन्साउन मिल्ने छ, चारैतिर काँडै काँडै हेर्नु न साथीहरू, समात्ने ठाउँै छैन, कहाँ समातेर यसलाई पन्साउनु। भगवान के विधि चर्को साथीहरू, चर्को। त्यही हो। म चाहिँ यो यहाँदेखि हिजो त्यति फाडेको, आज यति चिल्लै बनाउनु भनेर आएको, हेरौँ कति सक्छु त्यति। अनि म चाहिँ हेर्नु न घरमा खानासाना खाएर एकछिन त्यो घर छेउतिर सिस्नु टिपेको, कुरोले त अनि यो सुरुवाल डल्ला पारेर यो यस्तो भएर यता पनि त्यस्तै भएर साथी कतिखेर टिप्नु होला क्या साथीहरू, कतिखेर टिप्नु त्यो कुरो टिप्न फेरि मसिनो कपाल जस्तो एउटा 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 घोचेर बसी टिप्नु छैन होइन, नटिपिराखौँ भने त्यो भएन। अब सुरुवालै फाल्ने कुरा भएन, पैसा असुल्नु पऱ्यो, पैसा परेको होइन, जति कुरो लाग्यो त्यति सुरुवाल फाल्दै गयो भने त फेरि गाह्रो हुन्छ साथीहरू। त्यही हो कुरा भने चाहिँ यस्तै हो त्यस्तै हो। म चाहिँ एकछिन फाट्छु साथीहरू, एकछिनपछि भेटौँला है त साथीहरू है त। साथीहरू अहिले चाहिँ म एकदम तिर्खाले एकदम आकुल व्याकुल भइसकेको छ होइन, तिर्खा लागेर यस्तो मर्ने बेला भइसकेको छ। काल्ना फाँड्दा फाँड्दा यस्तो मसिनो मसिनो झोरहरू अहिले यति फाड अनि फेरि पछि निक्लिहाल्छ, पानी पर्न थाल्छ, यस्तो झाडी निक्लिँदैन साथीहरू। त्यही हो, नफाडी पनि नहुने, आफ्नो काम त गर्नु पऱ्यो। मेरो हालत चाहिँ यस्तो छ, पुरै माटै माटो धुलै धुलो, तिर्खा लागेर कसम साथीहरू होइन, यस्तो तिर्खा लागेको छ नि, पानी जतिको इम्पोर्टेन्ट त केही हुँदैन होला क्या साथीहरू होइन। तर मलाई तिर्खा लागेर मात्रै भन होइन कि, तर सबैलाई थाहा नै छ साथीहरू होइन, पानी जतिको इम्पोर्टेन्ट केही नै हुँदैन। अब चाहिँ म साथीहरू घर जान्छु, चार पनि बज्न लागिसक्यो, अनि घरमा चारो पनि पकाउनु छ नि त मैले चाहिँ, अनि घर चल्दिने हो। साँझको मतलब बेलुकाको मौसम चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो काँडाले त तनाव पो बनायो त। अब जाँदाखेरि अलिकति सोतर पनि काटेर लगौँला भनेर सोचेको थिएँ साथीहरू होइन, यस्तो तिर्खा लागिरहेछ। अब त सोतर काटुन्जेल चाहिँ मैले आफ्नो तिर्खा कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ थाहा छैन, बबाल तिर्खा लागेको छ। म फेरि यस्तो घाँस बुद्धि छु कि साथीहरू, काम गर्ने आउने बेलामा पानी कहिल्यै ल्याउँदिनँ, अनि तिर्खा मलाई लाग्छ फेरि, धुलोले त्यस्तै चिलाएर दिनै प्रत्येक जस्तो नुहाउनुपर्छ, चिसो लागेर पार लागिँदैन साथीहरू। गल्यो मऱ्यो, उता सोतर काट्नु पर्नेछ उतानिर। ल है त साथीहरू, घर पुगेपछि भेटौँला। पानी पिउने एकदम चिसो एक बोतल पानी पिउँछु अनि आनन्दको साथ तपाईँहरूसँग भेटौँला है त। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ, अनि म चाहिँ छाइ गधालाई कति कराएको। अनि साथीहरू म चाहिँ मेलोदेखि आएँ, अनि आएर पनि उता कान्लातिर पिँडालु रोपेँ अलिअलि, त्यो सुँगुरको खोरको माथिल्लोपट्टितिर, किनभने सुँगुरको खोरको छेउतिर किन रोप्यो भने पछि सजिलो हुन्छ नि त त्यो काट्दै त्यहाँनिर चारो पकाउन भनेको। म बोलेको सुँगुरले बोल्नै दिएन, बोल्ने फेरि यस्तो क्या साथीहरू, मैले चारो दिन्छु नि त्यो म बोलेको सुन्यो भने मलाई थाहा पायो भने मात्रै कराउँछ क्या, नत्र म नहुँदाखेरि त मतलब हुँदैन उसलाई। अनि घरको मान्छेले दाइहरूले भन्नुहुन्छ क्या, मैले आइसकेपछि त सुँगुर यति कराउँछ भने चाहिँ कति कराउँछ हौ, म त घरिघरि त वाक्क लाग्छ, नपालौँ जस्तै लाग्छ हौ, के गर्नु।
साथीहरू म चाहिँ चारो लाउन आएको क्या साथीहरू, हेर्नु न चारो लाउनु भनेर आएको। आमा माथि आउन पाएन, कम त कराएको हुँदैन, दिक्क लगाउँछ हौ साथीहरू, दिक्क लगाउँछ। ओ फेरि चारो पनि त दिइरहेको हुन्छु, अरूहरूले त दिनमा दुईचोटि दिन्छ अरे, मैले चाहिँ दिनमा तिनचोटि एकदम पेट फुट्ने गरी दिन्छु। झन् दियो झन्, त्यो कहिले पनि के अरे नदी नदी राखेको जस्तै के लाज बनाउँछ कि वस्तुहरूले पनि साथीहरू, त्यस्तै हो। तिर्खाले झनै फोक्सो सुक्यो, मुटु सुक्यो, मतलब भित्र सुकेर झन्डै मऱ्यो होला, झन्डै मऱ्यो आन्द्रा सुकेर। अनि साथीहरू आजभोलि चाहिँ कस्तो नि धुलै धुलोको सिजन के साथीहरू, अलिकति काम गऱ्यो उहिले धुलै धुलो हुन्छ, चिलाउनु थालिजान्छ, नुहाउनु परिहाल्छ, लुगा अनि लाउँदै थुपार्दै लाउँदै थुपार्दै थोरै होइन। मेरो चाहिँ बानी के छ, नुहाउने सरक्क धोइहाल्ने बानी छैन, लाउने थुपार्ने लाउने थुपार्ने एक दिन यति डङ्गुर हुन्छ, एक दिन त के अब दुई चार दिनमा लुगा यति यति भइदिन्छ। अनि त्यहाँ आमामा लुगा धुनु जतिको फेरि दिक्क लाग्ने मलाई केही होइन क्या साथीहरू, फेरि नधुई लाउने कुरा आएन, धुनै पर्यो। अनि त्यही हो, अनि जिउ चिलाइहाल्छ, धुलो मैलो, अनि यसो जिउ पखालो, अनि फेरि चिसोले भन्नुहुन्छ नि टाउको दुखेर सान्नु हुँदैन साथीहरू। त्यही हो, चराहरू पनि कराइरहेको छ चिरबिर चिरबिर चिरबिर। अनि रात पनि परिसकेको छ, पानी नि आउला आउला जस्तो धुम्म धुम्म मौसम भइरहेको छ। अनि साथीहरू अनि भिडियो कस्तो लाग्यो हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला, अनि हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्नु भन्न नभुल्नुहोला भन्दै म आजको भिडियो गरेर बिदा हुन चाहन्छु। म अर्को भिडियो लिएर फेरि पनि पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।